ओखरका रुखहरू हैन, यो ओखर पनि फलिसकेको छ। यो केही महिनापछि लगभग साउन भदौपछि चाहिँ ओखर यो निकालेर खानलाई चाहिँ प्रयोग हुन्छ भनौँ। त्यो समयसम्म चाहिँ तयार हुन्छ खानको लागि चाहिँ। यो गाईगडा जाने बाटो निकालाहरू पनि यति ठुला ठुला भइसकेछन्। यस्तो छ। ओहो यार, हेर्नु न अहिलेको परिवर्तन, खोला पनि परिवर्तन भइसकेको छ। त्यहाँ थियो पहिला, आजभोलि चाहिँ यहाँ आएर यति काट्या रहेछ यो जमिनलाई चाहिँ घाँस बनाउनु। ओखर पहिला सानो हुँदा चाहिँ यी ओखरका रुख मुनि सबैभन्दा अगाडि चाहिँ हामी पुग्थ्यौँ कि होइन, स्कुल जाँदा त्यो समयका दिनहरू होइन। यो ओखरहरू यसरी चाहिँ यो ओखरहरूका रुखहरू यति ठुला ठुला रुखहरू अनि धेरै बटुल्थ्यौँ नि हामी त्यो समयमा चाहिँ ओखर। यहाँ चाहिँ बद्धानी भनेर भन्थ्यो ओखरका रुखहरूका भनौँ, ओखरको पनि नामाकरण गरिएको छ। यहाँनिरको तिखे ओखर भनेर भन्थ्यो, तर यसको बनावट चाहिँ अलिक तिखो तिखो हुन्थ्यो कि। अनि उताको त्यो त्यहाँनिरको त्यो रुखलाई चाहिँ बनाउन त्यसको चाहिँ दाना चाहिँ अलिक ठुलो ठुलो हुँदा चाहिँ अब हामी स्थानीय भाषामा चाहिँ हामी ठुलो हुँदाखेरि चाहिँ अब बद्धानी अथवा ठुलो ओखर यसरी चाहिँ भन्थ्यो। उता देखिरहेको छ त्यो रुख चाहिँ होइन। धेरै खोजिन्थ्यो ओखर त्यो समयमा। यो गाईगडा यहाँ चाहिँ 2-4 घर कति छन् होइन, यस्तो छ। बेडु, यो चाहिँ बेडु होइन, बेडु पनि पाकिसकेपछि खानालाई कति मजा हुन्छ। कहिले चाहिँ यो सानो सानो चाहिँ यसका फलहरू चाहिँ ठुलो भइसकेपछि त्यस्तै कालो बन्छ कि यो पनि बेडुको रुख। ओ तिमीलाहरू यो क्या लाग्यो भने तौरा तिमीला हुने नि अरे के झन्डा कहिले हुने नि पाक्थ्यो काका, कहिले हुनु पाक्थ्यो नि? अरे फल र खुवा आएको थियो क्या। अँ होला होला। यो बिल्लो, यो मौरा, हाम्रो नरेश भाइको घर। यो चाहिँ केरा पो होइन, आलु। यो अमिलाको रुख रहेछ, आरुको रुख पनि रहेछ। गाईगडा यो ठाउँको नाम चाहिँ। यो अमिलाको रुख रहेछ, यति ठुलो होइन यो अमिला। यहाँनिर यो आलु बोक्राका रुखहरू पनि रहेछ नि। आलु बोक्राको फल पनि यसरी यहाँ चाहिँ ठिक ठिकै भएको छ, धेरै पनि छैन थोरै पनि छैन, ठिक ठिकै छ कि आलु बोक्राको फल चाहिँ। अब लगभग म यहाँ नाउल्या पुगिसकेँ म होइन। त्यसपछि मन्दिर आउँछ हाम्रो, त्यसपछि गाउँ। आज अलि मौसमले भनौँ न अहिले पानी पर्ला पर्ला जस्तो भइरहेछ, हावाहुरी चलिरहेछ। हेर्नु त उता ऐँसेलु कति धेरै पाकिया छ के, पुरो ऐँसेलु यो। त्यहाँ अलि बार लगाएको छ नि त, त्यही भएर कोही मान्छेहरू चाहिँ नगएर नै होला होइन। यो ऐँसेलु चाहिँ यसरी पाकेको छ हेर्नु त, बिच गडामा चाहिँ यसरी उम्रिएको छ हेर ऐँसेलुको रुख चाहिँ। र म यो कोर्जाता भनेर भन्छु, यो कोर्जाता, यो पनि यो कोर्जाती ओखरको रुखहरू धेरै ठुला थिए कि होइन। आजभोलि छ, आजभोलि पनि छ, तर ऊ रुख चाहिँ छैन, तर साना साना रुखहरू पहिलाको पुरानो रुखबाट चाहिँ उत्पादन भएका रुखहरू, जन्मिएका रुखहरू छन् होइन। यहाँनिर पानी आउँथ्यो धेरै के बर्खाको समयमा।
बर्खाको त्यो समयमा चाहिँ हामी पानीमा झरेका ओखरहरू चाहिँ टिप्थ्यौँ कि धेरै। अब यो खोलामा चाहिँ अलि खाल्डो हुन्छ नि त, खाल्डो हुँदाखेरि त्यसमा चाहिँ जम्मा भएर बस्थे कि ओखरहरू। प्रायः पानीमा भएको ओखर धेरैले लिँदैन नि त, त्यही भएर हामी चाहिँ त्यसरी चाहिँ ओखरहरू टिप्थ्यौँ त्यो समयमा चाहिँ। यहाँनिर चाहिँ धारो थियो होइन, यहाँबाट अलि आँट निकालेर लिएर चाहिँ यहाँनिर धारो थियो। यहाँनिर ल कपडा धुने नुहाउने काम नै हुन्थ्यो कि त्यो समयमा चाहिँ। र अहिले रोडले पनि पुरै यसो बाटो कटान गर्दा, सडक कटान गर्दा चाहिँ माथिबाट पहिरो आएर चाहिँ यो पुरै पुरिएको छ। यो माथिबाट पहिरो खसेको छ त्यो होइन। ओखरका रुखहरू पुरै ओखरै ओखर छ कि यो खोलामा चाहिँ कोर्जाता हो। त्यहाँनिर बिचमा चाहिँ ठुलो ढुङ्गा छ। अनि सानो हुँदा चाहिँ हामी यहाँनिर चाहिँ भूत आउँछ है, भूतले चाहिँ तर्साउँछ भनेर चाहिँ भन्थ्यौँ हामी होइन। त्यहाँनिर चाहिँ जान चाहिँ डर लाग्थ्यो कि हामीलाई। माथिनिर देखिरहेको छ नि हो त्यो ढुङ्गा हो त्यो चाहिँ ठुलो। बर्खाको समयमा चाहिँ झन् पानी आउँदा चाहिँ अब पानीले पनि सुसाइरहँदा पानीको आवाज आउँदा चाहिँ त्यत्तिकै डर लाग्ने होइन। अनि त्यसमाथि यहाँनिर भूत बस्छ, भूतले चाहिँ तर्साउँछ छल्याउँछ भनेर भन्थ्यो कि झन् डर लाग्थ्यो होइन। त्यस्तो हुन्थ्यो ती दिनहरू बालापनको। यो चाहिँ नाउल्या हो। यो खोला चाहिँ यसरी ठुलो भइसकेछ। यो नाउल्याका बाँझका रुखहरू धेरै पुराना पुराना रुखहरू नि चाहिँ यसको पनि इतिहास नै छ होला। यहाँनिर चाहिँ अहिले भनौँ न भगवान्लाई पुज्ने गर्नुहुन्छ होइन यहाँनिर। अनि त्यहाँनिर पानी चाहिँ छ। अहिले यहाँ बाटोहरू थियो तर अहिले यो पानीले चाहिँ भनौँ न एउटा यो प्रकृति भनौँ न लाई चाहिँ दोहन गर्दा चाहिँ यो अवस्था भइसकेको छ यहाँको। यो भनौँ न यस्तो चेन्ज भएको छ पानीको नाम्लो होइन। पानी कतिसम्म हेर्छु है, हेर्नु त यस्तो छ पानी चाहिँ यति छ। पाइप लगाएर रहेछ कि यहाँबाट, यो पाइप लगाएर चाहिँ लगिएको छ यहाँबाट। बाँसको रुख हेर्नु न, यति ठुलो है बाँसको रुख हो, यति ठुलो छ नि यो। 50 भन्दा पनि लगभग 100 वर्ष जति नै भइसक्यो होला यो चाहिँ। यति ठुलो रुख छ यो। प्राय यी पुराना रुखहरू अब जताततै देख्न पाइँदैनन् क्या, कहीँ कहीँ कतै मात्र देख्न पाइन्छ। तर यहाँनिर पनि सबैभन्दा पुरानो रुख यो बाँसको छ। यो सुन्नाको रुख पनि छ यहाँनिर यो होइन। यसरी बन्द भइसकेको छ यो चाहिँ। यहाँबाट नै जम्मा भएर आएको पानी चाहिँ यहाँ जम्मा हुने गर्छ। यो बर्खाको समयमा चाहिँ धेरै नै बन्छ, जब हिउँद लाग्छ नि त्यो समयमा चाहिँ धेरै हुन्छ कि यो पानी। यो प्वालहरू छ नि रुखको, हो यहाँ चाहिँ चराहरूले गुँड लगाउँथे होइन। अब त्यो प्वालमा धेरै नै हामी खोज्थ्यौँ नि चराहरूका गुँड। अब म मन्दिर नजिक पुग्नेछु हाम्रो। यो नाउल्याको खोलो हो यो। बर्खाको समयमा चाहिँ यहाँ धेरै पानी आउने गर्छ कि यो खोलामा चाहिँ। यो यहाँनिर पनि एउटा ओखरको रुख थियो, तुसारोको रुख चाहिँ यहाँनिर हो कि के हो सायद होइन। त्यो रुखहरू प्राय पहिलेका जति रुखहरू थिए नि ओखरका, ती रुखहरू चाहिँ छैनन् अहिले चाहिँ। पाइप हो यो चाहिँ खानेपानीको देखावटीको लागि मात्र हो होइन, तर पानी चाहिँ आउँदैन। अनि अर्को यो सुन्नाको यो रुख छ नि यहाँनिर यो, तर यसको त्यो प्वाल देखिरहेको छ यहाँबाट होइन। यो हो त्यहाँनिरको त्यो यो प्वालमा चाहिँ यो छेदकाटे भन्ने चरा हुन्छ नि हो, त्यसले चाहिँ गुण लगाउँथ्यो कि यहाँनिर, वर्षै पछि लगाउँथ्यो यहाँनिर। हामी हेर्थ्यौँ, चेक गर्थ्यौँ कि। ल यो पनि हेर्नु न, यो मन्दिरको कम्पाउन्ड हो यो, तर यसलाई यसरी टुटाउनु पर्ने, यी लगाएका वालका ढुङ्गाहरू फाल्नु पर्ने जरुरत थिएन होला कि। तर मन्दिर जस्तो यस्तो पवित्र ठाउँलाई पनि त मान्छेहरूले वास्ता गर्दैन भने अब कुरा गरेर साध्यै छैन कि। यो चाहिँ मन्दिर हो हाम्रो सुरमा मन्दिर। यहाँ चाहिँ गेट नै भइहाल्यो होइन, खुला दिली। हामी लगभगमा अब गाउँ पुग्दैछौँ। त्यहाँ सडक कटान गरेर चाहिँ यहाँ यो डेभलप परिवर्तन फरक डिफ्रेन्ट यस्तो छ। यो चाहिँ मन्दिरको घर लगाएको छ। यो चाहिँ सार्वजनिक घर भनेर भन्नुहुन्छ, खै कस्तो हो मलाई पनि थाहा छैन। मन्दिरका गेटहरू यो उतापट्टिको मन्दिर गेटहरू। पहिला यहाँनिर रुख थियो होइन, यो जुन काटिया छ नि यो। यहाँ चाहिँ यो कम्पाउन्ड एरिया निर्माण गर्दा चाहिँ यो पुरै कट भएर रहेछ कि। माथि गुण लगाए जस्तो छ है त्यो बाँसको रुखको टुप्पोमा बाक्लो बाक्लो छ। पहिला वर्षा आउँदा चाहिँ हामी यो रुखको यो ओडारमा बस्थ्यौँ क्या, हामी यो ओडारमा बस्थ्यौँ होइन। अहिले चाहिँ कम्पाउन्ड चाहिँ अलि उठाएर चाहिँ अहिले हाइट बनाएको छ। माथिबाट देखिरहेको छ लगभग त्यो चाहिँ यो गुण चाहिँ कागको नै हुनुपर्छ, धेरै लगाउँछ नि यो कागले लगाएको गुण, कागको गुण हो यो चाहिँ। ठुला ठुला रुखहरूमा लगाउँछ नि त कागले चाहिँ, त्यही भएर कागले चाहिँ त्यहाँनिर गुण लगाएको रहेछ कि। यहाँ चाहिँ यसरी यो बुन्ने काम भइरहेको छ, कामहरू यसरी बल्ल जोत्ने काम भनौँ न, गोरु जोत्ने काम जारी छ भनौँ न होइन। यो पुरै मकै छर्ने काम चाहिँ अन्तिम अन्तिम चरणमा पुग्दैछ अब लगभग।